बोल्नु हुँदो रहेछ, के बोल्नु, थोरै शब्द चयन हजुर, धेरै धेरै अनुभवहरू भयो, कति कुराहरू जानेको थिइनँ।
सिकाइ पनि भयो त्यसो भए, है? सिकाइ भयो।
म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ। कानुन मैले भित्र रूपमा मजाले बुझेको थिइनँ। तर मेरो केसलाई लिएर यति धेरै गहिरिएर जानुपर्ने र सरकार डराउनु पर्ने केही पनि थिएन। म एउटा सामान्य नागरिक हो, म कुनै पनि न पदमा भएको मान्छे हो, न कुनै पनि पार्टीमा आबद्ध भएको मान्छे हो। र मसँग प्रधानमन्त्री डराउने हो कि आफ्नो काम गर्ने हो, जनताका लागि दुईटा भए पनि राम्रो काम गरेर देखाउने हो। र त्यति धेरै इज्जत र इज्जतको त्यति धेरै माया लाग्छ भने सदनमा गएर बस्ने होइन, राजीनामा दिने, अर्को व्यक्ति आउँछ नि, क्षमतावान व्यक्ति आउँछ। मेरो त्यही कुरा हो सर। उहाँलाई
तपाईँको जुन अभिव्यक्ति छ, राष्ट्र राष्ट्रियता भनौँ अथवा जुन सत्ता सुशासनको लागि जे बोल्नुहुन्छ नि, तपाईँलाई धेरैले आशा गरेका छन्। तपाईँ जतिको एउटा सबै कुरामा निपुण व्यक्तित्व चाहिँ राजनैतिक हिसाबमा अगाडि आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि। भोलिको दिनमा के गर्नुहुन्छ?
त्यो छ। मैले सोचेको थिएँ मेरो राजनीतिमा कुनै पनि इन्टेन्सन पनि थिएन र मलाई त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन, राजनीतिमा आउँछु भनेर बोलेको होइन। मलाई भने नि, म रवि लामिछानेको पहिलादेखि नै फ्यान, मैले न्युज 24 चलाउँदादेखि नै रवि लामिछाने सरको, किनभने कोही व्यक्तिले राम्रो काम गरिरहेछ, एउटा चेली चाहिँ विदेशमा बेचिरहेको छ, उसको उद्धार गर्छ भने उसलाई जय जयकार गर्ने कि नगर्ने, उसलाई भगवान मान्ने कि नमान्ने। तपाईँको घरको व्यक्ति गएर फसेको छ, ऊ मार्फत तपाईँलाई ल्याइदियो भने तपाईँले त भगवान मान्नुहुन्छ नि त, होइन? तर त्यो त राज्यले गर्नुपर्ने काम हो, कुनै पनि मन्त्रीले गर्नुपर्ने काम एउटा साधारण व्यक्तिले गरेको छ भने उसलाई राम्रो मान्ने कि नमान्ने। त्यस कारणले म उसको फ्यान भएको हो। उसले एउटा समाचार वाचन गरिरहँदाखेरि एउटा पत्रकारले गर्ने, तपाईँले के गर्नु, तपाईँ एउटा पत्रकार भएको हैसियतले के भन्छु भने तपाईँले सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने हो, राइट? तपाईँले विदेशमा गएर बेचिएका छोरीचेलीहरूको उद्धार गर्नुपर्ने जरुरी छैन, तर तपाईँको काम के हो? सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने हो। तर उसले राज्यले गर्ने काम गरेको छ, मन्त्रीले गर्ने काम गरेको छ र कालीकोटमा 15 बेडको हस्पिटल बनाएको छ, होइन त? हरेक चेलीहरूको एउटा के भन्छ बोक्सीको आरोप लाएर निर्घात कुटपिट भएको मान्छेलाई न्याय दिएको छ,
ठिक हो, अस्मिता लुटिँदै गर्दाखेरि लुट्नुभन्दा अगाडि पुगेका छन्, अस्मिता जोगाइदिएका छन् छोरीहरूको, त्यो त थियो त होइन, राम्रो काम थियो, राम्रोलाई राम्रो भन्न पाइयो।
पुगेका छन्। हजुर, अनि मान्छेले के भन्छन् भने।